नमस्ते, युथ टिभी सोमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रममा हामीले लिडरसिप एकाडेमीद्वारा निर्मित नेपाल टप 7 यङ पोएट्स लिएर उपस्थित भएका छौँ। समूह 2 नेपाली भाषा अन्तर्गत कक्षा 10, 11 र 12 को यस फाइनल राउन्डको विषय रहेको छ राष्ट्रवादको पलायन। यस प्रतियोगिताको फाइनल राउन्डमा छनौट हुन सफल भएका छन् सेन्ट जेभियर्स कलेजका राकेश बम, पाटन निस्टका दिपेश अर्याल र काठमाडौँ युनिभर्सिटी हाई स्कुलका त्रैलोक्य राज बजगाई। यस प्रतियोगिताको फाइनल राउन्डमा हाम्रो निर्णायकज्यू हुनुहुन्छ श्री सन्तोष शाह। उहाँ लिडरसिप एकाडेमीको अध्यक्ष तथा युवा नेतृत्व विकासका प्रशिक्षक हुनुहुन्छ। यसैगरी हाम्रो दोस्रो निर्णायकज्यू हुनुहुन्छ श्री गौरा नेपाली। उहाँ दलित महिला केन्द्र नेपालकी अध्यक्ष तथा UN Women Civil Society Advisory ग्रुपकी सदस्य हुनुहुन्छ। यसैगरी हाम्रो तेस्रो निर्णायकज्यू हुनुहुन्छ श्री चन्द्रशेखर अधिकारी। उहाँ कान्तिपुर दैनिकमा कूटनीतिक ब्युरो प्रमुख हुनुहुन्छ। सर्वप्रथम आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ त्रैलोक्य राज बजगाई।
मेरो कविताको शीर्षक छ राष्ट्रको मोल। म सानो छँदा जिरे थिएँ रे। आमालाई कसले भनिदियो कम्प्लेन खुवाए हाइट बढ्छ। घरमा झौकी भैँसी थियो, बिहान बेलुका दुध दिन्थे। आमाले झौकी भैँसीको दुधमा कम्प्लेन बोर्नभिटा हालेर मलाई खुवाउनु भयो। म हर्लक्क बढेँ। आमाले ठान्नुभयो कम्प्लेनले हाइट बढाउँछ। मेरो बाले पोहोर नङ्ग्राले गोडेर लाएको घर एक तले पुग्दा हरिकाकाले पुल खाएर बनाएको चार तले घर अगाडि लिलीपुट देखिन्छ। त्यसैले मेरी आमालाई नै खुबै रहर छ मलाई जस्तै मेरो घरलाई कम्प्लेन बोर्नभिटा खुवाएर अग्लो बनाउने, जसका अगाडि हरिकाकाको त्यो पुल घर लिलीपुट देखियोस्। तर मेरा बालाई थाहा छ मैले घरलाई कम्प्लेन बोर्नभिटा खुवाउन आफूले पुल सडक सबै खानुपर्छ। तर मेरा बा धरतीमा कम र आदर्शमा बाँच्न बढी रुचाउँछन्। त्यसैले मेरा बा मलाई आजकल वेदका ऋचा, कबीरका दोहा र गीताका श्लोकका सट्टामा पलायनवाद रटाउँछन्। मलाई याद छ, म सानो छँदा बुवा रामायणका कथाहरू सुनाउनुहुन्थ्यो। मलाई याद गर्न लगाउनुहुन्थ्यो बुवा, अपि स्वर्णमयी लङ्का नमी लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। बा सिकाउनुहुन्थ्यो राष्ट्रवादका आदर्शहरू। बा आफ्ना सङ्घर्षका कथाहरू सुनाउनुहुन्थ्यो, राष्ट्रका लागि दिएका योगदानहरू सुनाउनुहुन्थ्यो। 46 सालको जनआन्दोलन, 3 वर्षे कारागार जीवन, जिन्दाबाद र मुर्दाबादका कथाहरू र भन्नुहुन्थ्यो, छोरा त्यसको उपलब्धि मेरो अनुदानमा काटिएको रु 60,000। आमाले आफ्ना सबै सपना बामाथि थोपारिन्। आमालाई त घर अग्लो बनाउने कम्प्लेनको बट्टा चाहिएको छ। आमा बालाई भन्छन्, कम्प्लेन खुवाएर घरलाई अग्लो बनाउन। बाले मलाई सानोमा खुबै भन्थे, छोरा भोकै मरेस् तर राष्ट्रको रगत कहिले नचुसेस्। त्यसैले बाले सोध्छन्, राष्ट्रको रगत चुसेर घर अग्लो बनाऊ या छोराको पसिना चुसेर? र बाका लागि राष्ट्र ठुलो छ र छोराको पसिना कम। त्यसैले मेरा बा मलाई आजकल वेदका ऋचा, कबीरका दोहा र गीताका श्लोकका सट्टामा पलायनवाद रटाउँछन्। धन्यवाद।
यसैगरी आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ दिपेश अर्याल।
मेरो कविताको शीर्षक छ निभ्न लागेको देशको इज्जत। चम्किला ती हिम शिखरहरू, हरियाली पर्वत, वीर गोर्खाली थियौँ अरे छ कि छैन अवगत। चलाउँदैछन् देश यहाँ बकम फुसे भाषणमा, कसरी सुल्झिएलान् समस्या यस्तो अनैतिक शासनमा। गर्व गर्न लायक अब यहाँ के नै बाँकी रह्यो र, पुर्खाले कमाएको इज्जत जाँदैछ रे अब खेर। तस्कर हुन्छ श्रम नेपालीको रातारात सिंहदरबारमा, चलेको छ देश मेरो रेमिट्यान्सको भरमा। मूर्ति चोरिँदैछ, कला चोरिँदैछ, माटो चोरिँदैछ, देशद्रोहीका करतुत स्वरूप ढुकुटी फोडिँदैछ। कृषि प्रधान देश रे हाम्रो, खाद्यान्न आयात गरिन्छ, रुपैयाँमा बेची हाम्रै सामानलाई डलरमा तिरिन्छ।
देश अधिकारी कना धेरै युवा विदेशतिर गएछन्, हाम्रै नेपाली परदेशमा शरणार्थी झैँ भएछन्। पारित हुन्छ संविधान हाम्रो तेस्रो शक्तिको आडमा, टिकेको छ देश मेरो खोक्रो राष्ट्रवादमा। विकास शून्य जताततै मौलाएछ भ्रष्टाचार, लाछी जनताले चुनेछन् निकम्मा सरकार। मौलिक हाम्रा कलाकृति अनि भाषा छाडेपछि नेपाली हामी रहौँला कहाँ सभ्यता नरहेपछि। खण्डन गरिएका छन् यहाँ हिमाली पहाडी मधेसी, गरिँदैछ हजुर यहाँ अन्तर्द्वन्द्वको खेती। भेडा छन् जनता अनि सत्ता केन्द्रित नेता, यिनै कारण पलायन हुँदैछ हाम्रो राष्ट्रियता, यिनै कारण पलायन हुँदैछ हाम्रो राष्ट्रियता। धन्यवाद।
अब आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ राकेश बम।
मैले सुनाउन गइरहेको कविताको शीर्षक छ अन्तर्राष्ट्रिय। राष्ट्रिय प्राथमिक विद्यालयमा पढेका मेरा हजुरबा दिनभरि देशभक्ति गीत सुन्दै बस्छन्। उनलाई लाग्छ जननी र जन्मभूमि स्वर्गभन्दा पनि प्यारा हुन्छन्। तर फलानो इन्टरनेसनल स्कुलमा पढेको मेरो जेठो दाई हजुरबाका सबै सिद्धान्तलाई गलत ठान्छ। उसको एउटा मात्रै प्रिन्सिपल छ, पिआर एन्ड पैसा आर एभ्रिथिङ। मेरी एकमात्र दिदी भन्छे हजुरबा पुरा तनवादी छन्। मेरी एकमात्र दिदी भन्छे हजुरबा पुरा तनवादी छन्, त्यसैले पुरा तन छोप्ने गरी दौरा अनि सुरुवाल लगाउँछन्। मलाई लाग्छ दिदी आधा तनवादी छ, त्यसैले उसका हरेक लुगा उसको शरीरभन्दा ठ्याक्कै आधा साइजका हुन्छन्। यसरी हजुरबा मात्रै राष्ट्रिय भएको मेरो यो परिवारमा बाँकी सबै सदस्य अन्तर्राष्ट्रिय छन्। युएसको फुल फर्म नजानेका मेरा बा हरेक वर्ष डिबीको फर्म भर्छन्। पहिले पहिले कहिले तीज आउँछ भनी, पहिले पहिले कहिले तीज आउँछ भनी औँला भाँचिरहने मेरी आमा अचेल डिबीको फर्मको रिजल्ट कहिले आउँछ भनी कुरिरहन्छन्। पिआर अधिपति मेरो माहिलो दाईको छुट्टै सान छ। पिआर अधिपति मेरो माहिलो दाईको छुट्टै सान छ। स्कुलमा राष्ट्रगान गाउन अघि बोलाइने सबै केटीहरू अचेल दाईको मात्र गान गाउँछन्। मैले सुनेको श्रावण लागेदेखि सबै केटीहरू दाईलाई नै पाऊँ भनी व्रत बस्दैछन्। मेरो कान्छो दाई जो स्कुलमा फुटबल कम्पिटिसन हुँदा सेकेन्डको अन्तरालमा येल्लो कार्ड र मिनटको अन्तरालमा रेड कार्ड पाउँथ्यो, ऊ अचेल ग्रिन कार्ड पाउनको निम्ति फेसबुकमा विदेशी महिलाहरूसँग घन्टौँ फाउल खेल्दै बस्छ। यसरी सबै अन्तर्राष्ट्रिय भएको यो मेरो परिवार जब खाना खान सँगै बस्छ, लाग्छ संयुक्त राष्ट्रसङ्घको बैठक बस्दैछ। हजुरबा, मेरा हजुरबा सबैलाई राष्ट्रिय बनाउनको निम्ति, मेरा हजुरबा सबैलाई फेरि एकपल्ट राष्ट्रिय बनाउनको निम्ति प्रस्तावना पेस गर्दै जान्छन्, पेस गर्दै जान्छन्, पेस गर्दै जान्छन् र मेरा डिबी बा सबै प्रस्तावनामा भिटो लाउँदै जान्छन्, भिटो लाउँदै जान्छन्, भिटो लाउँदै जान्छन्। अचेल हजुरबा अलि कम बोल्छन्। उनलाई डर छ कतै उनको सदस्यतामै कतै भिटो त लाग्दैन। जे होस् जब नेपालको फुटबल चल्छ, तर जे होस् जब नेपालको फुटबल म्याच चल्छ, हामी सबैको गालामा नेपालको राष्ट्रिय झन्डा टाँसिन्छ र हामी सबैको मुखमा गुन्जिन्छ, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। तब हजुरबाको छाती गर्वले फुल्छ र ढाका टोपी सगरमाथाको उचाइ छुन थाल्छ। मानौँ एकाएक जय नेपाल स्वर गुन्जिन थाल्छ। मानौँ शुक्रराज शास्त्री पनि घरको कुनै कुनामा बसेर नेपालको म्याच हेर्दैछन्। हजुरबा भन्छन्, हजुरबा मलाई विदेश नपठाउनको लागि भन्छन्, हजुरबा मलाई विदेश नजा भनी भन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा भयङ्कर भूत छ, त्यसैले त्यहाँ गएको कोही मान्छे पनि कहिल्यै फर्कदैन। हजुरबाको त्यो बकमफुसे भूत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा होस् नहोस्, हजुरबाको बकमफुसे भूत त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा होस् नहोस्, तर हामी सबै अन्तर्राष्ट्रिय सदस्यमा एउटा रोग ज्यादै राष्ट्रिय छ, ग्यास्ट्रिक। सायद यही कारणले हामीलाई राष्ट्रियता पच्दै पच्दैन। त्यसैले त हामी सदस्यको एउटै उद्देश्य छ, बी एन अन्तर्राष्ट्रिय। धन्यवाद।
म सबै फाइनलिस्टलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रो निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
त्रैलोक्यको कवितामा व्यङ्ग्य पनि छ तर मार्मिक पनि छ कविता। त्यो एउटा निकै राम्रो मिश्रण हो। र तपाईँको जुन विषयवस्तु छ, हामीले दिएको शीर्षकसँग ठ्याक्क म्याच गरेको छ।
राष्ट्रवादको पनि कुरा गर्नुभएको छ र राष्ट्रवादको पलायनको पनि। दिपेश, शैली पुरानो हो तपाईँको, तर विषयवस्तु चाहिँ ठ्याक्क नयाँ छ र जनतादेखि मूर्तिसम्मको जुन तस्करीको कुरा गर्नुभयो त्यसले चाहिँ एउटा देशको अहिले कस्तो दुःखलाग्दो स्थिति छ त्यसलाई पनि एउटा देखाउँछ। राकेश, अहिलेको देशको जुन यथार्थ छ त्यसलाई दर्शाउनु भएको छ। अङ्ग्रेजी भाषाको पनि प्रयोग गर्नुभएको छ कवितामा, त्यो कहिलेकाहीँ उल्टो पनि पर्न सक्छ, तर यहाँ चाहिँ राम्ररी तपाईँले प्रयोग गर्नुभयो। र यो मलाई एउटा राम्रो पनि लागेको कुरा के हो भने पुरातन र आधातनलाई चाहिँ तपाईँले नयाँ परिभाषा र नयाँ शब्द दिनुभयो। पुरातनलाई नयाँ अर्थ र आधातन भन्ने चाहिँ एउटा यो एक किसिमले नयाँ शब्द नै तपाईँले जुन प्रस्तुत गर्नुभयो यो ठ्याक्क पनि मिल्न गयो। अलिकता उच्चारणमा ध्यान दिनुहोला र यो वाचन शैलीमा अलिकता सुधार गर्न सक्नुभयो भने तपाईँको पनि उत्कृष्ट छ।
त्रिलोक्यजीको चाहिँ एकदम विषयमा केन्द्रित अनि सरल तरिकाबाट अहिले हामी जुन परिवेशमा छौँ, हामीले बच्चाले चाहिँ कम्प्लेन खायो भने हाइट बढ्छ भन्ने खालको विज्ञापनहरू पनि छ, त्यसलाई जोडेर एकदम बुझ्ने तरिकाबाट यहाँले प्रस्तुत गर्नुभएको छ, एकदम राम्रो छ। अनि गएर दिपेशजीको चाहिँ कविता एउटा भन्ने शैली त्यसपछि सरर बगेको छ, तर त्यसमा अलिकति बढी चाहिँ निराशावाद छ। सबै कुरा नराम्रो मात्रै छैन देशमा, त्यसलाई पनि अलिक ख्याल गर्नुपर्छ भन्ने लाग्छ, अलिक निराशावादी भयो। र राकेशजीको उहाँ एकदम विषयमा केन्द्रित अनि हाम्रो जुन एउटा युवाहरूको जुन स्थिति छ अहिले यथार्थ स्थिति, त्यसमा एकदम बढी केन्द्रित र अलि सरर बगेको पनि। अनि त्यसपछि यो अलिकति बढी चाहिँ त्यो पुरातनवादलाई चाहिँ अलिक महत्त्व बढी दिएको हो कि जस्तो फिल भयो। समग्रमा तिनैजनाको कविता चाहिँ एकदम राम्रो छ।
आफू लिट्रेचरको स्टुडेन्ट पनि भएको कारणले सुन्नलाई इन्ट्रेस्ट त लाग्ने भइहाल्यो। तर शैली चाहिँ यस्तो भइसकेछ कि तिनैजनाको कन्फिडेन्स लेभलले पनि देखाउँछ, त्यो कहाँबाट सुरु गरेर कहाँ अन्त्य गर्ने भन्नेमा चाहिँ भाइहरू एकदम राम्रो छ है। त्यसमा पनि हाम्रो त्रैलोक्य भाइको चाहिँ मलाई लागेको अलिक उच्चारण, शब्दको उच्चारणमा अलिक ख्याल गर्नुपर्ने होला, कम्प्लान कम्प्लेन होइन, त्यो अलिक ख्याल गर्नुपर्ने छ त्यसमा। तर जुन शब्दलाई क्वाइन गरिएको छ त्यसमा त अब मैले कमेन्ट गर्ने ठाउँै छैन, यति राम्रोसँग प्रस्तुति आएको छ, नयाँपन छ त्यसमा है। अनि दिपेश भाइको प्रस्तुति राम्रो छ, मलाई चाहिँ अहिलेको प्रस्तुतिमा भाइको राम्रैपन पाउँछु मैले होइन, तर अझ सुधार गर्नुपर्ने ठाउँ चाहिँ छ। अनि हाम्रो बम भाइको त्यो शैली एकदम फरक छ, जुन शैलीलाई पक्रेको हो त्यो शैली एकदमै अहिले लेखहरूमा लेख्दाखेरि अथवा त्यो कविता जुनहरू लेखिन्छ नि त्यसमा पनि त्यो शैली त आउँछ, तर एकदम कम प्रयोग गर्ने शैलीलाई पक्रेर राम्रै व्यङ्ग्य गर्नुभएको छ उहाँले, त्यो व्यङ्ग्यात्मक छ यो कविता। तर जुन विषयवस्तु टपिक जुन हामीले दिएको छ, सन्तोषजीहरूले जुन टपिक चयन क्वाइन गर्नुभयो, तिनैजना भाइहरू चाहिँ त्यो टपिकबाट दायाँ बायाँ गर्नुभएको छैन, त्यो चाहिँ राम्रो पक्ष छ।
अब पालो भएको छ दोस्रो चरणको कविता वाचनको। आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ त्रैलोक्य राज बजगाई।
मेरो कविताको शीर्षक छ राष्ट्रवादका अध्यायहरू। प्रथम, बीजारोपण। सानोमा खै कहिले मेरो बाल मस्तिष्कमा खै कसरी कसले पो रोपिदियो राष्ट्रवादको बीज। टुसा। विद्यालयमा नेपाली पढाउने गुरुआमा गुनगुनाउनुहुन्थ्यो, जहाँ छन् बुद्धका आँखा। बुवा मलाई कथाहरू सुनाउनुहुन्थ्यो, मेरो देशको परम्पराको, मेरो देशको प्रकृतिको। बुवा चुर्लुम्म डुब्नु भएको थियो राष्ट्रको प्रेममा। बुवाले मलाई माटोलाई अँगाल्न सिकाउनु भयो, मैले माटोलाई छातीमा टाँसेँ। तत्क्षण बीज टुसा भएर पलायो। जरा विस्तार। बिस्तारै बढ्दै गएँ, पढ्दै गएँ कथा इतिहासको। सामाजिक पढाउने गुरुबा सुनाउनुहुन्थ्यो कसरी हाम्रा पुर्खाले खुकुरीको आडमा अङ्ग्रेजका तोप थर्काए। गाउन लगाउनुहुन्थ्यो गुरुबा, जय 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 नेपाल, सुन्दर शान्त विशाल। म सोच्थेँ साँच्चै कति सुन्दर छ, साँच्चै कति शान्त छ, साँच्चै कति विशाल छ, साँच्चै कति महान छ मेरो देश नेपाल। त्यो वृक्षको जराले बिस्तारै मेरो मस्तिष्कमा एक जटिल तर विशाल सञ्जाल बनायो। वयस्क वृक्ष, बिरुवा वृक्ष बन्यो, झल्किँदै गयो। मेरो बोलाइमा राष्ट्रियता, मेरो सोचाइमा राष्ट्रियता, मेरो सपनामा राष्ट्रियता। म आफ्नै अगाडि आफै बिम्ब बने राष्ट्रवादको। बुद्धत्व र प्रण। बढेँ, पढेँ, जाने र बुझेँ, नेपाल विश्वकै विशाल देश त होइन रहेछ। आफैलाई सान्त्वना दिँदै भने, अहिले छैन र के भो र, खुकुरीको आडमा संसार हल्लाउनेको सन्तति हुँ, फेरि विशाल बनाउने छु नेपाललाई। जाने, शान्त रहेनछ नेपाल। प्रण गरेँ, बुद्धको देशमा अर्को बुद्ध बन्नेछु। बिरामी मरिरहेको देखेँ, डाक्टर बन्ने प्रण। बाटो नभएको देखेँ, इन्जिनियरको प्रण। हरेक अभाव देखेर प्रण गरेँ, म नेपाललाई फेरि महान बनाउँछु। वृक्ष कटानको प्रयास। मेरा बा सरकारी जागिरे तर राष्ट्रवादी। कसरी मिल्थ्यो र तालमेल? न बाले घुस खाएर पैसा कमाए, न चाकरी गरेर मान्छे। त्यसैले म न डाक्टर बने न इन्जिनियर। जीवनका हरेक पाइलामा सङ्घर्षहरूसित मेरो भेट भयो। हरेक सङ्घर्षले काट्न खोजे राष्ट्रवादको वृक्ष, तर कसैले पनि ढाल्न सकेन, छोट्याउन सकेन मेरो राष्ट्रवाद। केवल समयसँग पातलिँदै गए मेरा राष्ट्र बदल्ने प्रणहरू। पलायन। एक दिन बाले भने, छोरा, तेरी आमा र तेरो राष्ट्र दुवै चाउरिन थालिसके। चाउरिएको गालामा क्रिम दल्नुपर्ने भो। तेरो आमा र तेरो राष्ट्र दुवै दमका रोगी छन्, तिनीहरूको फोक्सोमा अक्सिजन भर्नुपर्ने भो। त्यसैले छोरा, जा, विदेश गएर आमा र देशलाई क्रिम र अक्सिजन पठा। आफैलाई सोधेँ, कसरी छोडेर जान सक्छु प्राणभन्दा बढी माया गरेको मेरो देशलाई छोडेर? तर जे होस्, आफैलाई सम्झाएँ, म त यो युगको भक्ति थापा हुँ, देश बचाउन युद्ध लड्न जाँदैछु। गएँ, फर्किने बाटो छैन। दिनहुँ बालुवासँग देशका लागि युद्ध लड्दैछु। आजकल हरेक बिहान भगवान्सित केवल एकै वर माग्छु, भगवान, युद्ध लड्दा लड्दै यो परदेशमा ढले भने मेरो मस्तिष्कको वृक्षलाई छाती चिरेर उमारिदेऊ है यो मरुभूमिमा, र त्यसकै फल बेचेर पठाइदेऊ है मैले पठाउन नसकेका क्रिम र अक्सिजनहरू। धन्यवाद।
यसै गरी आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ दिपेश अर्याल।
मेरो कविताको शीर्षक छ झुटा राष्ट्रियता। 885 किलोमिटर लम्बाइ र 193 किलोमिटर चौडाइमा फैलिएको मेरो देशमा जब जब राष्ट्रियताको सवाल उठ्छ अनि सारा नेपालीहरूले फेसबुक र ट्विटरका भित्ताहरू रङ्गाउँछन्। देशमा यो भएन त्यो भएन भन्दै चिया पसल सिंहदरबार चाहिँ राजनीतिक केन्द्र बन्छ। यसै गरी देशका लागि यो गर्छु त्यो गर्छु भन्ने नेताहरू सबै मिथ्या साबित हुन्छन्। देशका गाथा गाउने तिनै व्यक्तिहरू हुन् जसले देश बनाउने समयमा अन्त्य गई रमाइरहेका छन्। हो, म त्यस्तो देशको नागरिक हुँ जहाँ ग्रिन कार्ड पिआरवालालाई उच्च ठानिन्छ, तर एउटा सच्चा कर्तव्यनिष्ठ नेपाल आमाको माटोलाई कर्मथलो बनाएको व्यक्तिलाई नीच मानिन्छ। अझै पनि मानस पटलमा जीवितै छ राष्ट्रियताको नारा झिकाएर, राष्ट्रवादको झ्याली पिटाएर देशमा यो गर्नुपर्छ भन्दै धेरै आए अनि धेरै परदेशिए। देशलाई म यस्तो गराउँछु भनेर कैयौँ नेताहरूले भाषण दिए। यहाँका शैक्षिक संस्था परिमार्जित रूपमा मेन पावर भएका छन्, गुन्डागिर्दी र बेरोजगार उत्पन्न गर्ने प्रमुख थलो भएका छन् रे। अझ अहिलेको समयमा त सबै नेपालीहरूको दिमाग मन मस्तिष्कमा विदेशको भूत चढ्या छ रे। लाग्छ त्यो भूतको उपचार मूल्य धामी झाँक्री युरोप र अमेरिकामा मात्र छ होला। गाउँ सहर शून्य बनाई नेपाल आमाको कोख एक्लै परदेशिन्छन् नेपालीहरू, नेपाल आमा रित्तै। तिनै परदेशिएका नेपाली सन्तानहरूको लास काठका बट्टाहरूमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा भित्रिन्छ, नेपाल आमा रित्तै। हे नेपाल आमा, तिमीलाई धिक्कार छ। तिमीले यस्ता नालायक कुपुत्रहरूको जन्म देऊ जसले तिमीले पिलाएका दुधका धाराका ऋण तिर्न सकेका छैनन्, कि त तिम्रो कोखलाई बाँझो गराएर एक्लै बनाएर परदेशिन जानेका छन् होइन भने तिम्रै काखमा आहाली खेलेर तिम्रै अस्मितामाथि खेल्न जानेका छन्। हे बुद्ध, तिमी कहाँ छौ? तिम्रो देशमा शान्तिको खडेरी छाएको छ। अन्ध गल्छीको बिचै बिचमा नेपालीहरूको राष्ट्रियता हराइरहेको छ। हिजो विश्व थर्काउने नेपाली आज आफ्नो देश बनाउन डराइरहेको छ। म सक्दिनँ, मेरा यी साना कलिला हातहरू किमार्थ छन् यो देशको शिर उच्च बनाउनलाई, सगरमाथा भन्दा नि झन् ठाडो बनाउनलाई। धन्यवाद।
अब आफ्नो कविता वाचन गर्न आउँदै हुनुहुन्छ राकेश बम।
कविताको शीर्षक छ उपचार। श्रीमान, मेरो घरको चुहिने छानोमा तिम्रो कार्यालयमा उभिने डेस्कमा भन्दा पनि ठुलो झन्डा फरफराइरहन्छ। श्रीमान, मेरो घरको चुहिने छानोमा तिम्रो कार्यालयमा उभिने डेस्कमा भन्दा पनि ठुलो झन्डा फरफराइरहन्छ। झन्डा फरफराउँदा मेरो घरको छानो आफ्नो उचाइको 3 गुणा माथि उफ्रिन्छ। तर हरेक वर्ष बर्खा लाग्दा मेरो घरको भित्ता 3 भित्ता तल झुक्छ। तब पसिनाले भिजेको मेरो बाको शरीर र पानीले भिजेको मेरो देशको झन्डा दुवै टाउको निहुराएर बाढीमा बग्दै गरेको मेरो गाउँलाई केवल हेरी मात्र रहन्छन्। केवल हेरिरहन्छन् सँगसँगै बगेका सपनाहरू। झरीको आवाजलाई चिरेर मेरा बाका एक जोडी कानहरू घरको कुनै कुनामा थन्क्याएर राखिएको पुरानो रेडियो नेपाल खोली। झरीको आवाजलाई चिरेर मेरा बाका एक जोडी कानहरू घरको पुरानो कुनै कुनामा थन्क्याएर राखिएको पुरानो रेडियो खोली रेडियो नेपालको आवाजमा खोज्छन् उद्धार र राहत। समाचार प्रस्तुत हुन्छ। आजको मुख्य समाचार, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मानिसहरूको बाढी, बाढीमा परेका सबै मान्छेहरू राष्ट्रघातले पीडित भएको आशंका। तब रगतले भिजेको मेरो देशको झन्डा र आँसुले भिजेको मेरो बाको शरीर दुवै टाउको निहुराएर देशबाट बग्दै गरेको राष्ट्रियतालाई केवल हेरी मात्र रहन्छ। यसरी हरेक साल देशबाट बग्दै गरेको राष्ट्रियतालाई टाउको निहुराएर हेरिरहने यी दुई जोडी शरीरहरूमा यसपालि मेरो बाको शिर मिसिङ छ। तर श्रीमान, मेरा बा राष्ट्रघाती छैन। श्रीमान, मेरा बा देशद्रोही पटक्कै पनि होइनन्। श्रीमान, हरेक साल बाढीले धानका फल्नै बाँकी बालाहरू बगाएर लग्दा पेटमा राष्ट्रियता नफल्ने रहेछ। श्रीमान, आमाको सिउँदो रङ्गाउन बासँग एक कण पनि सिन्दुर नहुँदा, श्रीमान, आमाको सिउँदो रङ्गाउन बासँग एक कण पनि सिन्दुर नहुँदा मेरो देशको झन्डाले कहिल्यै ल मेरो रातो रङ सापटी ल कहिल्यै भनेन। श्रीमान, मेरा बा राष्ट्रघाती छैन। मेरा बाले यसकारण देश छोडे कि मेरो घरको छानो जो अझै पनि चुहिरहन्छ त्यसमा फरफराइरहने झन्डा मेरी आमाको आँखामा फरफराइरहोस् र सधैँ खुसीको खबर ल्याइरहोस्। मेरा बाले यसकारण देश छोडे, मेरा बाले यसकारण देश छोडे कि म उनको छोरो स्कुलमा राष्ट्रगान गाउन उभिँदा मेरो पेटमा हरपल डुलिरहने मुसाहरू राष्ट्रगानको सम्मानमा स्थिर उभिरहन्। मेरा बाले यसकारण देश छोडे कि म उनको छोरो यसै कारण पछि देश छोड्न नपरोस्। श्रीमान, कुनै बेला तिमी आफ्नो उपचार गराउन परदेश जाँदा मेरा बा कुनै गल्लीमा भेट्यो भने आफूसँगै ल्याइदिनु। हिजो मात्रै फर्केका पल्ला घरे काकाले भनेको, देशमा स्वास्थ्य बिमा कार्यक्रम आएदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट महामारीको रूपमा फैलिने राष्ट्रघात रोगको बा उपचार गराउन चाहन्छन्। धन्यवाद।
म सबै फाइनलिस्टलाई मञ्चमा आउन आग्रह गर्दछु र हाम्रो निर्णायकज्यूहरूलाई आफ्नो प्रतिक्रिया सुनाइदिनु हुन अनुरोध गर्दछु।
त्रैलोक्य भाइले चाहिँ गर्नुभएको कुराहरूमा चाहिँ जुन शब्द कोइन गर्नुभएको छ त्यो यति नै राम्रो छ होइन। शब्दको जुन पुराना शब्दहरूलाई ल्याएर नयाँ प्रस्तुतिमा ढाल्नु भएको छ, त्यसले त्यो कुराहरूले छुन्छ मान्छेलाई। अघिल्लो भन्दा यो राम्रो छ तपाईँको। दिपेश भाइको जुन राष्ट्रवादमा झुटो राष्ट्रियता भन्ने अहिलेको नेताहरूलाई व्यङ्ग्य पनि छ, जस्तै विदेश जानेहरूको लागि किन गइरहेका छन् के थाहा छैन हिँडिरहेको, यो जम्मै कुराहरू राम्रो छ, सबै थोक राम्रो छ। हामीलाई यहाँ मार्किङ गर्नलाई एकदमै गाह्रो हुन्छ जस्तो छ, यो कसलाई कति दिने भन्नेमा एकदम अन्यल छ यहाँ अझै पनि। बम भाइको जुन छ यो प्रस्तुति कता कता अलिअलि अलमल छ, तर यति गहिरो विषय ल्याउनु भएको छ उहाँले कि अब उपचार भनेर त्यो राष्ट्रियतालाई जुन छन्, यहाँ भएकाहरूलाई नै व्यङ्ग्य गर्ने नै तरिका छ, तर कसरी उपचार गर्ने, राष्ट्रियताको भएको अथवा राष्ट्रवाद जागेको हो अथवा राष्ट्रवाद पलायन भएको हो, त्यो बिचको अन्यलता चिर्न खोज्नु भएको छ भाइले होइन। तर अलि वेट धेरै भयो र त्यो प्रस्तुति र वेट अलि नमिल्या हो कि कता कति भन्ने छ, तर जे होस् राम्रो छ यसमा।
त्रैलोक्यजीको चाहिँ शब्द अनुसार उहाँको फिलिङ्स एकदम मिलेको छ अनि अत्यन्त मार्मिक पनि छ। सुरुमा निराशावादी भए पनि पछि फेरि आशावादी हैन, एउटा आशा जागेको जस्तो एकदम राम्रो छ तपाईँको। र हाम्रो दिपेश अर्याल भाइको चाहिँ एकदम सरल शब्द हैन, एकदम जसले पनि बुझ्ने खालको शब्द चयन एकदम राम्रो छ। अनि देशको जुन युवाहरू छन् उनीहरूको एकदम यथार्थ चित्र मलाई एकदम भक्कानो पनि छुट्यो हैन। हाम्रो जुन एउटा नियति छ, हाम्रो जुन बाध्यता छ नेपालका युवाहरूको, त्यो चाहिँ एकदमै उहाँले राम्रोसँग प्रस्तुत गर्नुभएको छ। राकेशजीको चाहिँ एकदम फरक शैलीमा हैन, अनि हाम्रो जुन एउटा नेपाली जनताहरूको जुन एउटा यथार्थ चित्र हो, हामी आज अहिले यस्तो भइहाल्यो, अब फेरि अर्को वर्ष हामी यो गर्छौँ भन्छौँ, तर फेरि हामी त्यो बारम्बार त्यो नियति चाहिँ भोगिरहेको हुन्छौँ। त्यसकारण चाहिँ त्यो एउटा राष्ट्रियताको सवालमा जुन खालको एउटा उहाँको प्रस्तुति, जुन उपचार थियो उहाँको शीर्षक, त्यो चाहिँ एकदम मार्मिक छ।
दोस्रो चरण पनि निकै राम्रो भयो तिनैजनाको। कमेन्ट गर्नुभन्दा पनि म अहिलेसम्म यङ पोइट्समा नगरेको कुरा म के भन्छु भने मैले ऱ्याङ्किङ अहिलेसम्म भन्ने गरेको छैन, तर म आज ऱ्याङ्किङ भन्छु किनभने छक्क पर्नुहुन्छ। प्रथम चरणमा चाहिँ त्रैलोक्यलाई मैले तेस्रो, दिपेश प्रथम, राकेश दोस्रो। दोस्रो चरणमा त्रैलोक्य प्रथम, दिपेश तेस्रो र राकेश दोस्रो। यसको अर्थ चाहिँ सबैको बराबर देखियो। सेकेन्ड हुने दुईचोटि सेकेन्ड भएको छ, फर्स्ट हुने थर्ड भएको छ, थर्ड हुने फर्स्ट भएको छ। हामी अब तपाईँहरूको परीक्षा होइन, अब हाम्रो परीक्षा सुरु हुन्छ।
हाम्रो निर्णायकज्यूहरू अङ्कलाई पूर्ण रूप दिँदै हुनुहुन्छ। अब केही क्षणमा नै समूह 2 कक्षा 10, 11 र 12 को विजेता घोषित हुनेछन्। म हाम्रो निर्णायक श्री सन्तोष शाहज्यूलाई आजको नतिजा सुनाइदिनु हुन अनुरोध गर्दछु।
नेपाल्स टप 7 यङ पोइट्स 2017 को तेस्रो विजयी हुनुभएको छ राकेश बम। नेपाल्स टप 7 यङ पोइट्स 2017 को दोस्रो विजयी त्रैलोक्यराज बजगाई। त्यसैगरी प्रथम विजयी दिपेश अर्याल।
यस राष्ट्रिय स्तरको कविता वाचन प्रतियोगितामा पहिलो विजेता हुन सफल दिपेश अर्याल, दोस्रो विजेता हुन सफल त्रैलोक्यराज बजगाई र तेस्रो विजेता हुन सफल राकेश बमलाई बधाई छ। कार्यक्रममा उपस्थित भएर आफ्नो निष्पक्ष निर्णय सुनाइदिनु भएकोमा निर्णायकज्यूहरूलाई हार्दिक धन्यवाद। लिडरसिप एकाडेमीले हरेक वर्ष 4 विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ। 1. Nepal's Top 7 Debaters, 2. Nepal Model United Nations, 3. Model SAARC र 4. Nepal's Top 7 Young Poets। यी प्रतियोगिताहरूमा सहभागिताको लागि आवेदन खुलिसकेको छ। यदि तपाईँ कक्षा 7 देखि स्नातक तहसम्मको विद्यार्थी हुनुहुन्छ र लिडरसिप एकाडेमीले प्रत्येक वर्ष आयोजना गर्ने यी प्रतियोगिताहरूमा सहभागी हुन चाहनुहुन्छ भने हामीलाई 4257250 मा सम्पर्क गर्न सक्नुहुन्छ अथवा facebook.com/leadershipacademyktm मा फलो गर्न सक्नुहुन्छ। अर्को साता युथ टिभी शो लिएर पुनः उपस्थित हुनेछौँ। नमस्ते।